ओके स्टुडेन्ट्स, हामी एकाउन्टलाई कन्टिन्यू गरिराखेका छौँ, एकाउन्टलाई पढ्दैछौँ र आज हामी चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट अथवा त्यो फाइनेन्सियल जुन एकाउन्टिङभित्रको चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट, हामी त्यसलाई इन्कम स्टेटमेन्टका कुराहरू पढ्दै गर्दाखेरि त्यही इन्कम स्टेटमेन्टसँगै रिलेटेड कुरा हैन, इन्कम स्टेटमेन्ट आए पछाडि त्यसलाई हामीले सल्भ गर्न सक्ने कुराहरूको बिचमा एउटा हाम्रो वर्कसिट भन्ने कुरा छ। यसलाई हामी नेपालीमा कार्य विवरण भनेर भन्छौँ र यो वर्कसिट भनेको पनि त्यस्तै इन्कम स्टेटमेन्ट अथवा हामी ट्रेडिसनल मेथडबाट पढ्ने फाइनल एकाउन्टको जस्तै कुराहरू यसमा हुन्छ। यसमा पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नेट प्रफिट भयो कि नेट लस भयो कि अथवा चाहिँ एसेट्स कस्तो छ, लायबिलिटी कस्तो छ, हो यो कुराहरू नै क्यालकुलेसन गर्ने काम गर्छौँ। अगाडिको अरू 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 कुराहरूमा जस्तै सेम तरिकाले यसमा पनि गर्छौँ। र यो पढ्दै गर्दाखेरि, यो वर्कसिटलाई पढ्दै गर्दाखेरि चाहिँ हामीले यसमा चिन्नुपर्ने कुराहरू जस्तो ट्रेडिङ एकाउन्ट र प्रफिट लस एकाउन्टको डेबिट र क्रेडिट साइडमा जाने कुराहरू के के हुन् हैन, त्यस पछाडि रिटेन अर्निङमा जाने कुराहरू के के हुन्, ब्यालेन्स सिटको एसेट साइडमा जाने कुरा के के हो, लायबिलिटी साइडमा जाने कुरा के के हो, यो सबै कुराहरूलाई चाहिँ बुझ्नु आवश्यक हुन्छ। र यदि बुझिसके पछाडि, यदि बुझ्छौँ भने हामीले यसलाई चाहिँ एकदम इजिली सल्भ गर्न सक्छौँ। र यो वर्कसिटमा हाम्रो कुनै कुनै बेला के हुन्छ भन्दाखेरि 10 कोलम वर्कसिट भनेर एक नम्बरमा 10 कोलम भन्न सक्छ, 10 कोलम्स भन्न सक्छ है। अर्को बेला के अर्को भन्न सक्छ, 10 र हामीले 12 कोलम्सलाई पढ्नुपर्ने हुन्छ, 10 र 12 कोलम्सलाई पढ्नुपर्ने हुन्छ। अब 10 र 12 मा कस्तो कस्तो कसरी चाहिँ 10 कोलम्स वर्कसिट हो कि 12 कोलम्स वर्कसिट हो कि भनेर पत्ता लगाउनको लागि हामीले के गर्छौँ त भन्दाखेरि अब त्यसमा जस्तो हामीले यसमा पनि बनाउनु पर्ने भनेको के भन्दाखेरि क्वेसनले एउटा, योभन्दा पहिला हामी यो कुरालाई हेरौँ ल। क्वेसनले हामीलाई एउटा यो वर्कसिटलाई बनाउँदै गर्दाखेरि हामीले सबैभन्दा सुरुमा यो क्वेसनमा हामीलाई के दिएको हुन्छ भन्दाखेरि अनएडजस्टेड ट्रायल ब्यालेन्स क्वेसनले दिएको हुन्छ। के दिएको हुन्छ? अनएडजस्टेड ट्रायल ब्यालेन्स क्वेसनले दिएको हुन्छ। भनेको हामीलाई क्वेसन दिएको हुन्छ, त्यो क्वेसन नै हाम्रो के हो त भन्दाखेरि अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। अनि यसको यो ट्रायल ब्यालेन्सभित्र यो एउटा बक्साभित्र दिइसके पछाडि तल हामीलाई एडिसनल इन्फर्मेसन भनेर केही इन्फर्मेसनहरू दिन्छ, केही एडजस्टमेन्टहरू दिन्छ। यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा यो एडजस्टमेन्टलाई एडजस्ट गरिसकेर हामी नेट प्रफिट र लसलाई क्यालकुलेसन गर्ने प्रोसेस नै के त भन्दाखेरि चाहिँ यो वर्कसिटबाट गर्ने कामहरू हामीले गर्ने हो। अब यसमा यो कुराहरू हामीले बनाउँदै गर्दाखेरि हामीले यसमा बनाउनु पर्ने भनेको एउटा इन्कम स्टेटमेन्ट बनाउनु पर्छ। इन्कम स्टेटमेन्ट बनाउनु पर्ने कुरा उहिलेको पहिलाको जस्तै सेमै कुरा हो। इन्कम स्टेटमेन्ट बनाउनु पर्छ। 2 नम्बरमा रिटेन अर्निङ बनाउनु पर्छ, रिटेन अर्निङ बनाउनु पर्छ र 3 नम्बरमा हामीले के बनाउनु पर्छ त ब्यालेन्स सिट बनाउनु पर्छ, ब्यालेन्स सिट बनाउनु पर्छ। ठिक छ। अब यो कुरा हामीले पढिसक्यौँ। हामीले योभन्दा अगाडिको क्लासमा एउटा ट्रेडिङ र प्रफिट लस एकाउन्ट भनेर पढेको थियौँ। हो यो दुइटै भित्र जाने आइटमहरूलाई हामी रेकर्ड गर्छौँ। कहाँ? यसमा इन्कम स्टेटमेन्टमा रेकर्ड गर्छौँ। रिटेन अर्निङ भनेको प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट पढेकै कुरा हो, ब्यालेन्स सिटको कुरा पनि हामीले पढेकै छौँ। अब यस पछाडि जस्तो इन्कम स्टेटमेन्टमा के के कुराहरू जान्छ, ट्रेडिङ एकाउन्ट र प्रफिट लस एकाउन्टको डेबिट र क्रेडिट साइडमा जाने दुवै आइटमहरू यो इन्कम स्टेटमेन्टमा जान्छ। रिटेन अर्निङमा जाने कुराहरू भनेको propose dividend, transfer to general reserve, अघिल्लो वर्षको चाहिँ त्यो ब्यालेन्स दिएको छ, प्रफिट दिएको छ भने त्यो हाम्रो यहाँ जाने गर्छ। अर्को ब्यालेन्स सिटमा भनेको एसेट्स र लायबिलिटी हुन्छ, यसरी जाने गर्छ। अब हामीले यो वर्कसिटलाई बनाउँदाखेरि हामीले 10 कोलम्सको बनाउनु पर्ने हुनसक्छ, अर्को 2 नम्बरमा 12 को बनाउनु पर्ने हुन्छ, 12 कोलम्स। अब 10 कोलम्सको वर्कसिट हो कि 12 कोलमको वर्कसिट हो भन्ने कुरा चाहिँ कसले डिटरमाइन गर्छ भन्दाखेरि यसले डिटरमाइन गर्छ। यो रिटेन अर्निङ भन्ने कुराले चाहिँ 10 कोलम्स, अब अथवा कुनै बेला क्वेसनले चाहिँ 10 कोलम वर्कसिट बना भनेको छ भने ठिक छ भनिहाल्यो, कुनै बेला क्वेसनले 12 कोलम्स वर्कसिट बना भन्यो भने ठिक छ बनिहाल्यो। यदि होइन क्वेसनले साइलेन्ट छ, क्वेसनले केही पनि भनेको छैन, सिम्पल वर्कसिट भनेको छ भने अब हामीले 12 बनाउनु पर्ने हो कि 10 बनाउनु पर्ने हो भन्ने कुरा कन्फ्युजन आउँछ। अब जति बेला क्वेसन साइलेन्ट छ, क्वेसनले भन्दैन 10 कोलम वर्कसिट बनाउने हो कि 12 कोलम वर्कसिट बनाउने भनेर भन्दैन भने त्यति बेला हाम्रो कसले भनेको हुन्छ भन्दाखेरि रिटेन अर्निङले भनेर भनेको हुन्छ। जस्तो रिटेन अर्निङमा जाने कुरा एउटा पिएल एप्रोप्रिएसन अथवा पिएल एप्रोप्रिएसन भनेर क्वेसनले दिएको छ भने अब रिटेन अर्निङ बन्छ, यो बन्छ भने 12 कोलम हुने भयो। अनि अर्को कुरा भनेको डिभिडेन्डको कुराहरू, प्रपोज डिभिडेन्ड दिएको छ भने यो रिटेन अर्निङमा जाने कुरा हो, त्यसलाई गर्दा रिटेन अर्निङ बनाउनु पर्यो अनि 12 कोलम हुने भयो। यदि रिटेन अर्निङ बनाउनु पर्छ भने 12 कोलम हुन्छ, यदि रिटेन अर्निङ बनाउनु पर्दैन भने 10 कोलम हुन्छ। अब 12 कोलम कसरी भयो, 10 कोलम कसरी भयो भन्ने कुरा यसको हामी फर्मेट बुझिसके पछाडि थाहा पाउँछ है। यसलाई अब हामी फर्मेटबाट हेरौँ। जस्तो यसको फर्मेट अलिक ठुलो हुन्छ है, यो अलिक मजाले बनाउनु पर्छ यो फर्मेटलाई। यसको फर्मेट पुरै लेख्दाखेरि पनि नअट्ने टाइपको हुन्छ। र यसमा हाम्रो सुरुमा के हुन्छ भन्दाखेरि पार्टिकुलर्स भन्ने हुन्छ, पार्टिकुलर्स हुन्छ, अनि अनएडजस्टेड ट्रायल ब्यालेन्स यो क्वेसनले दिएको हुन्छ है। अर्को भनेको एडजस्टमेन्ट, एडजस्टमेन्ट हेरिँदैछ नि, हेर्न त एडजस्टमेन्ट यो अलिकति सानो भयो, ठिकै छ, सानो बनाऊ, यसलाई अट्दैन फेरि। एडजस्टमेन्ट भयो है। अब त्यस पछाडि एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्टको कोलम हुन्छ, इन्कम स्टेटमेन्ट। अनि त्यस पछाडि अब के हुन्छ, रिटेन अर्निङ, अनि यस पछाडि हाम्रो लास्टमा फाइनल्ली के हुन्छ, ब्यालेन्स सिट हुन्छ। ब्यालेन्स सिट यो हाम्रो के भयो त, फर्मेट भयो है। अब यो फर्मेट भयो, एकदम ठुलो बनाउनु पर्छ यसमा, यो फर्मेट यस्तै हुन्छ। अब यस पछाडि हामीले कति कोलम हुन्छ यसमा हेर्ने, यहाँभन्दा यता क्वेसनले दिएको कुरा हो। अब यसमा डेबिट र क्रेडिट भन्ने हुन्छ, यसमा पनि डेबिट र क्रेडिट भनेर क्वेसनले दिएको हुन्छ, सकिहाल्यो। यसमा पनि एडजस्टमेन्टको पनि डेबिट र क्रेडिट हुन्छ, डेबिट र क्रेडिट हुन्छ। यसमा पनि डेबिट र क्रेडिट हुन्छ। इन्कम स्टेटमेन्टमा पनि के हुन्छ, डेबिट र क्रेडिट हुन्छ। रिटेन अर्निङमा पनि सेम कुरा हुन्छ, डेबिट र क्रेडिट हुन्छ। अब यो ब्यालेन्स सिटमा के हुन्छ, एसेट्स हुन्छ, लायबिलिटी हुन्छ। अलिकति मधुरो देखिए पनि यसलाई चाहिँ बुझ्ने, यो फर्मेट यस्तै हुन्छ, सानो भयो यहाँनिर, यस्तो हुन्छ फर्मेट है। यो भयो हाम्रो वर्कसिटको फर्मेट, ठिक छ। Particulars, unadjusted trial balance, adjustment, adjusted trial balance, income statement, यो कुरा भयो। अब 12 कोलम भनेको के, 10 कोलम भनेको के? अब यो कोलमहरू गनौँ त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, 10, 11, 12, ठिक छ, 12वटा भयो नि। यो भनेको 12 कोलम वर्कसिटको फर्मेट यो भयो। अब 12 कोलम वर्कसिटको फर्मेटमा 10 कोलम वर्कसिटको फर्मेट चेन्ज हुने भन्ने कुरा होइन, फर्मेट भन्ने कुरा सेम हुन्छ। अब यसमा 12 कोलममा यो सबै यो 12 कोलमको फर्मेट हो। अब यदि 10 कोलम बनाउनु पर्ने छ भने यो रिटेन अर्निङ हामीले बनाउनु पर्दैन। रिटेन अर्निङमा कतिवटा कोलम छ, एउटा दुईटा कोलम छ। यदि रिटेन अर्निङ हामीले बनाउँदैनौँ भने रिटेन अर्निङको चाहिँ दुईटा कोलम घट्यो भने के हुन्छ, 10 कोलम वर्कसिट हुन्छ। यस्तै फर्मेट हो, यो फर्मेटलाई हामीले ध्यान दिने है। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यसमा बुझ्नुपर्ने अरू कुराहरू हुन्छ। अघि मैले के भने क्वेसनले एउटा एडजस्ट यहाँ के दिएको हुन्छ भन्दाखेरि यसमा भनेको एउटा ट्रायल ब्यालेन्सभित्र केही आइटमहरू दिन्छ, त्यो आइटममा हामीले केही कुरालाई जोड्नुपर्छ, केही कुरालाई घटाउनुपर्छ। अब घटाउने के जोड्ने के भन्ने कुरा हामीले बुझिहाल्छौँ। आउटस्ट्यान्डिङ दियो भने जोड्नुपर्छ, प्रिपेड इन्सुरेन्स एक्सपायर भन्यो भने घटाउनुपर्छ, डिप्रिसिएसन घटाउनुपर्छ, ब्याड डेब्ट घटाउनुपर्छ, होइन, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ छ भने जोड्नुपर्छ। हो यो कुराहरू बुझिहाल्यौँ। अब यसमा जोड्ने कुरा कसरी, घटाउने कुरा कसरी, यो कुरा हामीले ध्यान दिनुपर्छ। जस्तो कुनै पनि आइटम यदि ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको छ, यसलाई एड गर्नु पर्यो। डेबिट साइडमा दिएको आइटमलाई एड गर्नु पर्यो भने, डेबिट साइडमा दिएको आइटमलाई एड गर्नु पर्यो भने यसलाई हामीले यो कसलाई कहाँ कुन कुरालाई एड गर्ने भन्दाखेरि एडजस्टमेन्टमा कुनै पनि आइटम दिएको छ, त्यो आइटमलाई यदि हामीले डेबिट साइडमा दिएको कुरालाई एड गर्नु पर्यो भने त्यसलाई डेबिट साइडमै लगेर रेकर्ड गर्नुपर्छ। ध्यान दिने है। कुनै पनि कुरा यदि त्यो यो एडजस्टमेन्ट भनेर तल दिएको छ, त्यो एडजस्टमेन्ट रिलेटेड कुरा यदि डेबिट साइडमा दिएको छ, डेबिट साइडमा भएको कुरालाई यदि एड गर्नुपर्छ भने डेबिट साइडमा हाल्ने, क्रेडिट साइडमा भएको कुरालाई एड गर्नुपर्छ। यदि क्रेडिट साइडमा भएको कुरालाई एड गर्नुपर्ने छ भने क्रेडिट साइडमै हाल्ने, डेबिट साइडमा भएको कुरा एड गर्नु छ डेबिटमा हाल्ने, क्रेडिट साइडमा भएको कुरा एड गर्नु छ क्रेडिटमा हाल्ने। यदि डेबिट साइडमा भएको कुरालाई लेस गर्नु छ, डेबिट साइडमा भएको कुरालाई लेस गर्नु छ भने क्रेडिट साइडमा हाल्ने। अर्को तरिका, क्रेडिट साइडमा भएको कुरालाई लेस गर्नु छ भने कहाँ हाल्ने? डेबिट साइडमा हाल्ने। यही हो, डेबिट डेबिट प्लस हुन्छ, क्रेडिट क्रेडिट पनि प्लस हुन्छ। Debit debit plus, credit credit plus, debit credit minus, credit debit minus. यो कुरा बुझ्नु पर्यो है। यो कुरा बुझ्यो। अब यति बुझिसके पछाडि यसमा हामीले अरू कुरा बुझ्नु पर्ने जस्तो खासै कुराहरू केही हुँदैन। क्वेसनले दिन्छ, त्यसलाई एड गर्ने कि लेस गर्ने हामीले चिन्छौँ। चिनिसके पछाडि एड गर्नुपर्ने छ। कसरी एड गर्ने? यदि डेबिटमा दिएको कुरा एड गर्नु छ भने डेबिटमा हाल्ने, क्रेडिटमा दिएको कुरा एड गर्नु छ क्रेडिटमा हाल्ने, डेबिटमा दिएको कुरा घटाउनु छ क्रेडिटमा हाल्ने, क्रेडिटमा दिएको कुरा घटाउनु छ डेबिटमा हाल्ने। यो कुरा सकियो। यो कुरा सकिएपछि, यति कुरा भइसकेपछि अर्को यसमा मेन एउटा कुरा बुझ्नुपर्छ। जस्तो क्वेसनमा हामीलाई के दिन्छ भन्दाखेरि क्लोजिङ स्टक भनेर दिन्छ एडिसनल इन्फर्मेसनमा, क्लोजिङ स्टक भनेर दिन्छ। अब क्लोजिङ स्टकको कुरा हामीलाई माथि यो एडिसनल इन्फर्मेसनमा दिन्छ भने माथि ट्रायल ब्यालेन्समा दिँदैन। यदि क्लोजिङ स्टक माथि ट्रायल ब्यालेन्समा दिएको छ भने त डाइरेक्ट हामीलाई थाहा छ त्यो भनेको कहाँ जान्छ, ब्यालेन्स सिटको एसेट साइडमा जान्छ, कुरो खत्तम। अब क्लोजिङ स्टक तल एडिसनल इन्फर्मेसन दिएको छ भने यो कहाँ जान्छ, दुई ठाउँमा जान्छ नि त। दुई ठाउँमा जान्छ भनिसके पछाडि हामीले यसलाई रेकर्ड गर्दाखेरि डेबिट क्रेडिट दुवै ठाउँमा रेकर्ड गर्नुपर्छ। यो कसरी रेकर्ड गर्छौँ हामी पछाडि हेर्दै हेर्दै जान्छौँ। अब यसको साटो अर्को एउटा कुरा आउँछ डिभिडेन्ड, पर्पोज डिभिडेन्ड। यो पनि हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुँदैन। एडिसनल इन्फर्मेसनमा नदिइसकेपछि तल दिन्छ, तल दिएको कुरा छ भने एडिसनल इन्फर्मेसन तल कुरा दिएको कुरालाई हामी दुई ठाउँमा रेकर्ड गर्छौँ। दुई ठाउँमा रेकर्ड गर्दाखेरि यसरी रेकर्ड गर्छौँ, डेबिटमा पनि क्रेडिटमा पनि। अब हामीले यति फर्मेट बुझिसक्यौँ, कुन कुरा प्लस गर्ने कसरी माइनस गर्ने भन्ने कुरा बुझिसक्यौँ, अनि कुन कुरा दुवै ठाउँमा जान्छ यो कुरा पनि बुझिसक्यौँ भनिसक्यो। अब हामी एउटा क्वेसनलाई हेर्छौँ र त्यो क्वेसनबाट हामी यो वर्कसिटलाई बुझ्ने कोसिस गर्छौँ। त्यस पछाडि एउटा मात्रै क्वेसन यसमा गऱ्यौँ भने हामीले यसलाई सल्भ गर्न सकिहाल्छौँ है। अब हामी क्वेसन हेरौँ। जस्तो हामीसँग एउटा क्वेसन छ, यो क्वेसनले के भन्छ त, trial balance of company limited as on year ended is as follow भनेर दियो। ठिक छ, भनेको थियो कि मैले एउटा ट्रायल ब्यालेन्स दिन्छ क्वेसनले भनेर मैले भनेको थिएँ। अब हामीलाई यहाँ के दियो त, ट्रायल ब्यालेन्स दियो एउटा क्वेसनले है। अब ट्रायल ब्यालेन्स दियो, यो ट्रायल ब्यालेन्समा के दियो, एउटा डेबिट साइड भनेर दियो, अर्को क्रेडिट साइड भनेर दियो। डेबिट साइडमा पर्चेसहरू यस्तो यस्तो कुरा दिएको छ, ठिक छ, अनि क्रेडिट साइडमा सेल्सहरू क्रेडिट साइडको कुराहरू दिएको छ। अनि एडिसनल इन्फर्मेसन हामीलाई एउटा depreciation of fixed assets 15% भनेर दिएको छ, अर्को प्रपोज डिभिडेन्ड 12% भनेर दिएको छ, अनि भन्छ हामीलाई 12 कोलम वर्कसिट बना भनेर भनेको छ। अब यदि क्वेसनले यो 12 नभनेर ल यति यति मेटेर वर्कसिट मात्र भनेको थियो भने कति कोलम हुन्थ्यो, 10 कोलम हुन्थ्यो कि 12 कोलम हुन्थ्यो? अब हामीले पत्ता लगाउनु पर्छ। त्यो पत्ता लगाउनको लागि हामी यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा आएर प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट अथवा रिटेन अर्निङ भन्ने कुरा छ कि छैन त्यसलाई खोज्छौँ। यदि छ भने बनाउनु पर्छ, यदि छैन भने बनाउनु पर्दैन। हेरौँ, प्रफिट लस एकाउन्ट भनेर दिएको छ, अब बनाउनु पर्छ, 12 कोलम बनाउनु पर्छ, यसरी चिन्यौँ हामीले, ठिक छ। अब यसमा यो क्वेसनलाई, यो वर्कसिटलाई सल्भ गर्ने फर्स्ट स्टेप भनेको हामीले क्वेसनलाई जस्ताको तस्तै लगेर सार्नुपर्छ है। क्वेसनलाई जस्ताको तस्तै लगेर सार्ने फर्स्ट स्टेप के हो त, क्वेसनलाई जस्ताको तस्तै लगेर सार्ने। यो क्वेसनलाई जस्ताको तस्तै सार्दाखेरि अब हामीले त क्वेसन कपी गर्दै यताउता गर्दै गर्नुपर्छ। अब यहाँ हामी एकचोटि क्वेसनलाई सारौँ, म पनि क्वेसन हेर्दैछु र क्वेसनलाई सार्दैछु। ल क्वेसनमा अघि अब यहाँ त क्वेसन यसरी दिएको छ होइन, यो चेन्ज गर्दै गर्दै जाँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ, त्यसले गर्दाखेरि म क्वेसन यतापट्टि पहिला लेख्छु, त्यस पछाडि म बुझाउँछु है यहाँ के छ भनेर। ल यति भइसके पछाडि हाम्रो यहाँ के हुन्छ, जस्तो क्वेसन जस्ताको तस्तै सार्ने फर्स्ट स्टेप, यसलाई सल्भ गर्दाखेरिको फर्स्ट स्टेप के त, क्वेसनलाई सार्ने। क्वेसन सार्दा सुरुमा पर्चेज भनेर दिएको छ, एकचोटि डेबिट साइडको सबैलाई सारिसक्ने, त्यस पछाडि क्रेडिट साइडकोलाई सार्ने। Purchase, wages, rent, salary है, त्यस पछाडि क्यास भयो, फिक्स एसेट्स दिएको छ, डेटर्स दिएको छ। अब यति दिइसकेपछि डेबिट साइडमा दिएको कुराहरू सबै यो भयो। अब क्रेडिट साइडमा पनि दिएको कुरालाई हामी यहाँ सार्दैछौँ। क्रेडिट साइडमा सेल्स दिएको छ, सेल्स दिएको छ, अनि क्रेडिटर, share capital, अर्को दिएको छ पिएल एकाउन्ट भनेर दिएको छ, पिएल एकाउन्ट भनेर दिएको छ। अब यो फर्स्ट स्टेप भनेको क्वेसन सार्ने। क्वेसन सारिसकेपछि क्वेसनमा त हामीलाई यसरी आइटमहरू दिएको हुन्छ र त्यो आइटम डेबिट र क्रेडिट भनेर छुट्याएर दिएको हुन्छ। अब डेबिटमा दिएको आइटमको पैसा डेबिटमा लेख्ने, क्रेडिटमा दिएको आइटमको पैसा क्रेडिटमा लेख्ने, यो सारौँ। भनेको सुरुमा हाम्रो पर्चेस दिएको छ, यो भनेको 9 लाख, 9 लाख पर्चेस दिएको छ। अनि ओपनिङ स्टक भनेर दिएको छ हामीलाई 1 लाख। ओपनिङ स्टक त छुटेछ नि त यहाँनिर, ओपनिङ स्टक यही लेख्थेँ ल मैले, ओपनिङ स्टक भनेर हामीलाई दिएको छ 1 लाख, 1 लाख देखिँदैछ यो 1 लाख। अब वेजेस भनेर हामीलाई दिएको छ 50,000, 50,000। रेन्ट भनेर दिएको छ 40,000। त्यस पछाडि स्यालेरी भनेर दिएको छ हामीलाई 24,000। यहाँ त तलमाथि भएछ देखिँदैछ, त कपीमा त ठ्याक्क कोलम हुन्छ, त्यसको अनुसारले सिधा सिधा लेख्ने भइहाल्छ है। अर्को क्यास भनेर दिएको छ 86,000, 86,000। फिक्स एसेट्स भनेर हामीलाई दिएको छ 2 लाख। त्यस पछाडि डेटर्स भनेर दिएको छ 1 लाख। ठिक छ, यो डेबिटमा दिएको कुराहरू हामीले सार्यौँ। अब क्रेडिट साइडमा दिएको कुराहरू यो सेल्स देखिँदा अब हामीलाई सेल्स भनेर, सेल्स भनेको क्रेडिट साइडमा हुन्छ, क्रेडिट साइडमा लेखिदिने यहाँ लगेर सेल्सको सिधा लेख्ने 12 लाख दिएको छ, 12 लाख लेख्ने, 12 लाख। क्रेडिटर्स भनेर हामीलाई दिएको छ 80,000 दिएको छ, 80,000 लेख्ने। अब त्यस पछाडि सेयर क्यापिटल भनेर हामीलाई दिएको छ 2 लाख, 2 लाखलाई लेखिदिने। पिएल एकाउन्ट भनेर दिएको छ 20,000, यसलाई पनि लेखिदिने। ल, हामीले क्वेसनलाई सारिसक्यौँ है। अब क्वेसनलाई सारिसकेपछि हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको कुरा हुन्छ। यहाँदेखि एकचोटि सट्ट लाइन तानेर एडिसनल इन्फो लेख्ने। एडिसनल इन्फो लेखिसके पछाडि अब एडिसनल इन्फर्मेसन हामीलाई दिएको कुराहरू चाहिँ हामीले के गर्ने त त्यहाँ लेख्ने। एडिसनल इन्फर्मेसन हामीलाई के दिएको छ, एउटा दिएको छ डिप्रिसिएसन भनेर दिएको छ, अर्को भनेको प्रपोज डिभिडेन्ड भनेर दिएको छ। अब यो डिप्रिसिएसन र प्रपोज डिभिडेन्डलाई हामी यहाँ लगेर लेख्ने। डिप्रिसिएसन अन फिक्स एसेट्स दिएको हो, कति लेख्ने यहाँ 15% डिप्रिसिएसन हुन्छ, 15% नै लेख्नु पर्यो। अब अर्को दिएको छ प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड 12% भनेर दिएको छ है। अस्ति मैले एकचोटि माथि पढाउँदै गर्दाखेरि भनेको थिएँ कुनै कुनै बेला प्रपोज डिभिडेन्डमा यसरी चाहिँ पर्सेन्टेज दिन्छ भनेर मैले भनेको थिएँ। अब हामी हेरौँ त, जस्तो यो डिप्रिसिएसन भन्ने कुराले के गर्छ, डिप्रिसिएसन भनेको कुनै पनि सम्पत्तिको भ्यालु घट्नु, मूल्य ह्रास हुनुलाई हामी के भन्छौँ, डिप्रिसिएसन हुन्छौँ। भनेको यो डिप्रिसिएसनले कुनै पनि एसेट्सको भ्यालुलाई के गर्छ, घटाउँछ। घटाउँछ भनेपछि अब यो फिक्स एसेट्सको डिप्रिसिएसन भएको, डिप्रिसिएसन कसको भएको, फिक्स एसेट्सको डिप्रिसिएसनले फिक्स एसेट्सको भ्यालुलाई घटाउँछ। घटाउँछ भनिसकेपछि अब फिक्स एसेट्स डेबिट साइडमा छ कि क्रेडिट साइडमा छ त्यो कुरा खोज्ने। अब हेरौँ फिक्स एसेट्स कहाँ छ, फिक्स एसेट्स डेबिट साइडमा छ, छ नि, फिक्स एसेट्स डेबिट साइडमा छ। त्यसो भने अब हामीलाई डेबिट साइडको कुरा, फिक्स एसेट्स डेबिट साइडमा छ, डेबिट साइडको कुरालाई हामीले के गर्नु छ, घटाउनु छ। डिप्रिसिएसनले घटाउँछ, लेस गर्नु छ भने क्रेडिटमा हाल्ने। डेबिट साइडमा भएको कुरा फिक्स एसेट्स डेबिट साइडमा छ, त्यसलाई घटाउनु छ भने कहाँ हाल्नु पर्यो, क्रेडिटमा हाल्नु पर्यो। त्यसो भने डिप्रिसिएसन फिक्स एसेट्सको 15% डिप्रिसिएसन हुन्छ, त्यसले एसेट्सलाई घटाउँछ, त्यसो भने यसलाई कहाँ हाल्नु पर्यो, क्रेडिटमा हाल्नु पर्यो। अब त्यो कुन कोलममा लगेर हाल्ने भन्ने कुरा आउँछ। फर्स्ट अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको यो कोलमभन्दा यताको भनेको क्वेसनले दिएको सकियो, त्यो क्वेसन सार्यौँ हामीले भइहाल्यो। अब एडजस्टमेन्ट कोलममा कुन कुन कुरा हाल्ने भन्दाखेरि क्वेसनले यो एडिसनल इन्फर्मेसन भनेर जुन जुन कुराहरू दिएको छ त्यो कुरालाई मात्र एडजस्टमेन्टभित्र हाल्ने हो। अब त्यसो भने हाम्रो डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर दिएको छ। डिप्रिसिएसनले फिक्स एसेट्सको भ्यालुलाई घटाउँछ। फिक्स एसेट्स भनेको यो हो है, यो फिक्स एसेट्स भनेको यो 20,000 हो, फिक्स एसेट्सको भ्यालु 20,000 हो। अब 20,000मा, सरी 20,000 होइन 2 लाख हो है, 2 लाखमा 15% डिप्रिसिएसन हुन्छ। कति हुन्छ? 15% डिप्रिसिएसन हुन्छ। 2 लाखको 15% डिप्रिसिएसन भनेको कति हो? 15 दुना 30, 30,000, 30,000 रुपियाँ के हुन्छ? डिप्रिसिएसन हुन्छ। अब डेबिटमा भएको कुरालाई हामीले के गर्नु छ? घटाउनु छ। डेबिटमा भएको कुरालाई हामीले घटाउनु छ भने केमा हाल्नुपर्छ? क्रेडिटमा हाल्नुपर्छ भनेर त मैले भनिरहेको छु। डेबिटमा भएको कुरालाई घटाउने भने क्रेडिटमा हाल्ने। कसको क्रेडिटमा हाल्ने? एडजस्टमेन्टको क्रेडिटमा हाल्ने। 15% डिप्रिसिएसन, फिक्स एसेट्स 2 लाखमा घटाउनु छ हामीले 30,000 डिप्रिसिएसनलाई घटाउनु छ, एडजस्टमेन्टको क्रेडिट साइडमा हालिदिने। अब घटाउनु छ नेगेटिभमा लेखिदिने, ठिक छ नि? नेगेटिभमा लेख्नु पऱ्यो, घटाउनु छ भने नेगेटिभमा लेख्ने हो, जोड्नु छ भने जस्ताको जस्तै छोडिदिने। फिक्स एसेट्समा 2 लाखमा 15% डिप्रिसिएसन भयो, क्रेडिट साइडमा हामीले हाल्यौँ। अब त्यसो भने अर्को के कुरा भन्छ यहाँ हेरौँ त, प्रपोज डिभिडेन्ड भनेर 12% दियो। अब प्रपोज डिभिडेन्ड भन्ने कुरा, प्रपोज डिभिडेन्ड हामीले कसँग एडजस्ट गर्ने? माथि एडजस्ट गर्ने कुरा केही छ? सेयर क्यापिटलमा हामी एडजस्ट गर्थ्यौँ होला, त्यो त होइन, यहाँ गर्न पाइँदैन त्यसरी। प्रपोज डिभिडेन्ड भनेको हामीले एउटा भनेको रिटेन अर्निङमा हाल्ने हो, अर्को भनेको ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने हो। यसलाई एडजस्ट गर्ने माथि कुनै पनि कुरा दिएको छैन, त्यो नदिएको कारणले गर्दाखेरि हामीले प्रपोज डिभिडेन्डलाई तलै तलै चाहिँ यो डेबिट र क्रेडिट दुवै साइडमा रेकर्ड गर्छौँ। 12% हो। अब यहाँ लगेर 12% लेखिदिने हामीले यसलाई कि कति लेख्ने? 12% 12% लेख्ने हो? होइन नि त। यसमा हामीले 12% किन दिएको त भन्दाखेरि प्रपोज डिभिडेन्ड हामीले निकाल्न सक्छौँ। कसबाट निकाल्न सक्छौँ भन्दाखेरि सेयर क्यापिटलबाट हामीले 12% निकाल्न सक्छौँ। 2 लाख छ, 2 लाखको 12% भनेको कति हुन्छ? कहाँ गयो? 24,000 हुन्छ। 24,000 हामीले डेबिट क्रेडिट दुवै साइडमा लेख्ने। अर्को कुरा है यहाँ छुट्टै छ, यहाँ हामीले जुन कुरा यो एडिसनल इन्फर्मेसनमा दिएको कुरा त दुई ठाउँमा जान्छ नि त, डेबिट र क्रेडिट दुवै साइडमा जान्छ। त्यसो भए यो डिप्रिसिएसन अन फिक्स एसेट्स यहाँ माथि पहिला माथि रेकर्ड गर्ने, पहिला माथि रेकर्ड गर्ने, त्यस पछाडि तल रेकर्ड गर्ने। भनेको जस्तो माथिपट्टि हामीले डिप्रिसिएसन अन फिक्स एसेट्सलाई कुन साइडमा हाल्यौँ? क्रेडिट साइडमा हाल्यौँ नि त। डिप्रिसिएसन अन फिक्स एसेट्स कुन साइडमा हाल्यौँ? क्रेडिट साइडमा। एउटा क्रेडिटमा जान्छ भने अर्को कुनमा जान्छ? डेबिटमा। अब त्यसो भने यो कुरालाई माथि डेबिट साइडमा हालेको छ, यसलाई माथि डेबिट साइडमा हालेको छ, क्रेडिट साइडमा हालेको छ भने अब यसलाई ल्याएर ट्रान्सफर गरिदिने क्रेडिट डेबिट साइडमा। माथि क्रेडिट साइडमा हालेको छ, सर्रको तल आउने डिप्रिसिएसनको सिधा जाने, यसको तल आउने डिप्रिसिएसनको सिधा जाने डेबिट साइडमा। यो क्रेडिटमा छ भने डेबिटमा ल्याउने 30,000 लेखिदिने, 30,000 लेखिदिने माइनसमा, ठिक छ। अथवा यो माइनसमा नलेखे पनि यहाँ बुझ्छौँ हामीले, यसलाई माइनसमा यहाँ लेखिरहनु जरुरत छैन। किन भन्दाखेरि हामीले अघि नै रुल्स पढ्दाखेरि डेबिट क्रेडिट के हुन्छ भनेको छौँ, घट्छ भनेर भनेको छौँ। यो अटोमेटिकल्ली घट्छ भनेर हामीले बुझ्ने, यसमा लेख्नु नलेख्ने। यसरी यो लेख्यो भने अलिक नराम्रो देखिन्छ, यसले गर्दा यो नलेख्ने। किन भन्दाखेरि डेबिट र क्रेडिट भनेको आफै चाहिँ माइनस हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यो लेख्यौँ, यो बुझ्यो नि। जस्तो माथिपट्टि यदि क्रेडिटमा हालेको छ भने तलपट्टि डेबिटमा हाल्ने, माथिपट्टि डेबिटमा हालेको छ भने तलपट्टि क्रेडिटमा हाल्ने। किन भन्दा एउटा कुरा डेबिटमा हाल्नुपर्छ भने अर्को कुरा डेबिटमा, अर्को कुरा क्रेडिटमा हाल्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। अब पर्पोज डिभिडेन्ड माथि काहीँ पनि हामीले एडजस्ट गर्न सक्दैनौँ, त्यसले गर्दाखेरि हामीले तलै दुवै ठाउँमा डेबिटमा पनि हाल्ने क्रेडिटमा पनि हाल्ने। 12% दिएको छ, यो 2 लाखको 12% 12% निकालेर हाल्ने हो। 24,000 डेबिटमा पनि क्रेडिटमा पनि 24,000 नै रेकर्ड गर्ने, यो भइहाल्यो। अघि नै पनि मैले भनेको थिएँ नि, जस्तो दुईवटा कुराहरू चाहिँ हाम्रो दुवै साइडमा हाल्नुपर्ने कुरा आउँछ भनेर, डेबिटमा पनि क्रेडिटमा पनि, पर्पोज डिभिडेन्ड डेबिटमा पनि क्रेडिटमा पनि, अर्को भनेको क्लोजिङ स्टक यदि दिएको थियो भने त्यो पनि डेबिटमा पनि क्रेडिटमा पनि हामीले हाल्नु पर्थ्यो। यसमा हामीलाई यदि दुईवटा मात्रै आइटम दियो, दुईवटा मात्रै आइटम दिइसके पछाडि हामीले यसरी सल्भ गऱ्यौँ। अब हामीलाई क्वेसनमा दुईवटाभन्दा बढी पनि आइटम दिन सक्छ, त्यति बेला यसै गरी एड हुने कुराहरू छ भने एड गर्ने, लेस हुने कुराहरू छ भने लेस गर्ने, त्यसरी गर्नु पर्यो। अब यदि भइसकेपछि हाम्रो फर्स्ट स्टेप भनेको के रहेछ, क्वेसन सार्ने रहेछ। फर्स्ट स्टेप क्वेसन सार्ने रहेछ भनिसकेपछि सेकेन्ड स्टेप भनेको एडजस्टमेन्टलाई सोल्युसन गर्ने रहेछ। अब एडजस्टमेन्टलाई सोल्युसन गरिसके पछाडि हामी एडजस्ट गर्छौँ। यो त अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। अनएडजस्टेड ट्रायल ब्यालेन्समा एडजस्टमेन्टलाई एडजस्ट गरिसकेपछि हामी के निकाल्छौँ, एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्छौँ। अब हामी एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्दैछौँ। एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्ने भनेको कसरी भन्दाखेरि जुन कुरालाई जोड्नु अथवा घटाउनु पर्ने छ त्यसलाई जोड्ने अथवा घटाउने, जुन कुरालाई जोड्नु अथवा घटाउनु छैन त्यसलाई जस्ताको त्यस्तै लगेर सारिदिने। जस्तो फिक्स एसेट्सलाई के गर्नु छ, घटाउनु छ, घटाएर लगेर लेख्ने।
पर्चेजलाई के गर्नु छ? केही गर्नु छैन, जस्ताको जस्तै सारिदिने। भनेको जुनलाई जे गर्नु छ त्यही गर्ने, जुनलाई केही गर्नु छैन केही नगर्ने। अब हेरौँ, पर्चेजलाई लगेर सारिदिने, एडजस्टमेन्टमा एमाउन्ट मात्र सार्ने, कति छ? 9 लाख छ, 9 लाख सारिदिने। यसमा केही लेख्नु परेन, यसलाई छोडिदिए भइहाल्यो है। यसरी गर्दा पनि भयो अथवा केही नगरिकन छोडिदिए पनि भइहाल्यो। अब ओपनिङ स्टक भनेर हामीलाई दिएको छ 1 लाख, यो 1 लाख हामीले लेखौँ यहाँ, 1 लाख भयो। वेजेस भनेर दिएको छ, डेबिटमा दिएको कुरा फेरि यहाँ पनि डेबिटमै लेख्ने हो है यहाँसम्म चाहिँ। अब वेजेस भनेर हामीलाई दिएको छ 50,000, लेखौँ 50,000। अर्को रेन्ट भनेर दिएको छ 40,000, त्यो पनि लेखौँ। अर्को दिएको छ स्यालेरी भनेर दिएको छ 24,000। अर्को दिएको छ क्यास भनेर दिएको छ 86,000। अर्को हामीलाई दिएको छ फिक्स एसेट्स भनेर दिएको छ 2 लाख। अब यो 2 लाखमा हामीलाई के गर्नु छ? यो 2 लाखमा 30,000 घटाउनु छ। 2 लाखमा 30,000 घटायो भने कति हुन्छ? 1,70,000, 1,70,000 भयो। अब डेटर्स भन्ने छ कति? 1 लाख रुपियाँ छ, यो 1 लाखलाई पनि यहाँ लगेर लेखिदिने 1 लाख। अब 1 लाख भयो है। अब यस पछाडि जस्तो डेबिटमा भएको कुरा हामीले हालिसक्यौँ, अब क्रेडिटमा भएको कुरालाई पनि त हामीले रेकर्ड गर्नु पऱ्यो नि त क्रेडिट साइडमा लगेर। त्यसैको क्रेडिट साइडमा के दिएको छ? सेल्स दिएको छ 12 लाख, यहाँ लेख्ने क्रेडिट साइडमा 12 लाख। क्रेडिटर्स दिएको छ 80,000। अर्को के दिएको छ? सेयर क्यापिटल दिएको छ 2 लाख। यहाँ नझुकिने है। जस्तो यहाँ अघि हामीले यो प्रपोज डिभिडेन्ड 12% निकालेको थियौँ नि त सेयर क्यापिटलको, अब यहाँ घटाउनु पर्ने पो हो कि भनेर नसोच्ने, यो केही गर्नु पर्दैन, खालि सेयर क्यापिटलको बेसबाट हामीले प्रपोज डिभिडेन्ड निकाल्नु पर्ने हो, यति मात्र हो कुरा यहाँ चाहिँ। अब सेयर क्यापिटल 2 लाख रुपियाँ हामीले लेख्यौँ, यहाँ माथि गएछ, यसले केही फरक पारेन। पिएल एकाउन्ट 20,000 छ, 20,000 लेखिदिने यहाँ। कपीमा त अब लाइन हुन्छ, ठ्याक्क सिधा सिधा लेख्दा भइहाल्यो, यहाँ चाहिँ तलमाथि भयो, यसले केही फरक परेन। अब यस पछाडि यहाँ हेर्ने, जस्तो अब यो कुरा चाहिँ यहाँ एडिसनल इन्फर्मेसन माथिको कुरा त डेबिटमा दिएको छ डेबिटमा, क्रेडिटमा दिएको छ क्रेडिटमा सकिहाल्यो, एडजस्टमेन्ट गरेर लेखिहाल्यौँ। अब एडिसनल इन्फर्मेसन दिएको यदि डेबिटमा दिएको छ भने डेबिटमा लेख्ने, क्रेडिटमा दिएको छ भने क्रेडिटमा लेख्ने। त्यसो भए डिप्रिसिएसन कहाँ दिएको छ? यो त डेबिट साइड हो, डेबिट साइडमा दिएको छ नि डिप्रिसिएसनको 30,000 यो त। त्यसो भए यसलाई डेबिट साइडमा लगेर लेखिदिने, डेबिट साइड भनेको यो। अब यो प्रपोज डिभिडेन्ड कहाँ दिएको छ? दुवै साइडमा दिएको छ, दुवै साइडमा लेखिदिने। अब यस पछाडि मेन खेला आउँछ है, यस पछाडि हाम्रो मेन खेला आउँछ। के खेला आउँछ यसमा भन्दाखेरि जस्तो हामीले अहिलेसम्म यो ट्रायल ब्यालेन्स क्वेसनले दिएको ट्रायल ब्यालेन्सलाई एडजस्ट गऱ्यौँ र एडजस्टेड ट्रायल ब्यालेन्स मिस्टेकहरू थियो त्यो ट्रायल क्वेसनले दिएको ट्रायल ब्यालेन्समा त्यो मिस्टेकहरूलाई करेक्सन गऱ्यौँ। करेक्सन गरिसके पछाडि हामीले एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्यौँ, यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्यौँ। अब यो एडजस्टेड ट्रायल ब्यालेन्स निकालिसके पछाडि यो एमाउन्टको बेसिसमा इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट बनाउने हो हामीले। कसको बेसिसमा? एडजस्टेड ट्रायल ब्यालेन्सको बेसिसमा इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र बिजनेस ए सरी के अरे यो ब्यालेन्स सिट बनाउने हो। त्यसो भए अब हामी जस्तो यो कुराहरू चिन्छौँ, यो कुराहरू जस्तो यो पर्चेज कहाँ जान्छ है, यो outstanding wages, opening stock, closing स्टकहरू कहाँ जान्छ, यो कुराहरू चिन्छौँ, त्यही अनुसारले चाहिँ लगेर हामी हाल्छौँ त्यहाँ। जस्तो हेरौँ त, पर्चेज भन्ने कुरा कहाँ जान्छ? यो इन्कम स्टेटमेन्टमा ट्रेडिङ र प्रफिट लस एकाउन्टमा भएको कुरा जान्छ है। पर्चेज कहाँ जान्छ? पर्चेज कहाँ जान्छ? पर्चेज भनेको ट्रेडिङ एकाउन्टमा हाल्थ्यौँ हामीले, त्यसो भए ट्रेडिङ एकाउन्टको कुरा कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ। डेबिटमा छ, डेबिटमा लेख्ने। अब यो एमाउन्ट हाल्ने कि यो एमाउन्ट हाल्ने? यहाँको एमाउन्ट हाल्ने। किन यहाँको हाल्ने? यसको त सेमै छ, तर अरू कुराहरूमा चाहिँ फरक आउँछ, त्यसले गर्दा एडजस्टेडको हाल्ने। पर्चेज इन्कम स्टेटमेन्टको डेबिट साइडमा हुन्छ, 90,000 यहाँ रेकर्ड गरिदिने। यो ओएस भनेको आउटस्ट्यान्डिङ होइन है, ओपनिङ स्टक हो। ओपनिङ स्टक ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्थ्यो, त्यसैले गर्दा इन्कम स्टेटमेन्टको डेबिट साइडमा हाल्ने 1 लाखलाई। अब वेजेस पनि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्थ्यो, इन्कम स्टेटमेन्टमा हाल्ने 50,000लाई। अर्को रेन्ट भनेको प्रफिट लस एकाउन्टको डेबिट साइडमा हुन्थ्यो, त्यसैले गर्दा इन्कम स्टेटमेन्टमा हाल्ने। रेन्ट भनेको कति छ? 40,000लाई। अर्को स्यालेरी, स्यालेरी भनेको प्रफिट लस एकाउन्टको डेबिट साइडमा हुन्थ्यो, इन्कम स्टेटमेन्टको डेबिट साइडमा हाल्ने 24,000लाई। अर्को क्यास, क्यास भनेको के हो? क्यास भनेको त एसेट्स हो। एसेट्स हो भने कहाँ जान्छ यो? ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटको पनि क्यास भनेको कुन साइडमा जान्छ? एसेट साइडमा जान्छ। त्यसैले गर्दाखेरि हामी अब ब्यालेन्स सिटको एसेट साइडमा जान्छौँ। ब्यालेन्स सिटको एसेट साइड हेर्ने है, क्यास भनेको 86,000 हामीलाई दिएको छ त्यहाँ, क्यास भनेको 86,000 दिएको छ। ब्यालेन्स सिटको एसेट साइडमा क्यास भनेको 86,000 को सिधा जाने एसेट साइडमा 86,000 लेखिदिने यहाँ, ठिक छ। 86,000 हामीले लेख्यौँ। यो फर्मेट धेरै ठुलो भएर अलिकति नदेखिए जस्तो भएको छ, यसलाई अब सार्दै ओर्दै भइहाल्छ, कपीमा चाहिँ देखिन्छ यसमा है। ल म यसलाई देखाउने कोसिस गर्दैछु। ल यतिमा देखिन्छ। अब जस्तो यो क्यास 86,000 हामीले ब्यालेन्स सिटको एसेट साइडमा लगेर रेकर्ड गऱ्यौँ, यो भइहाल्यो, ठिक छ नि। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि फिक्स एसेट्सलाई हेरौँ त। फिक्स एसेट्स पनि कहाँ जाने हो? एसेट साइडमा जाने हो। फिक्स एसेट्सको एमाउन्ट कति छ? 1,70,000 छ, 1,70,000 छ। यो 1,70,000लाई पनि सरक्क जाने, यहाँ टिपेर ल्याएर हालिदिने। सकियो डेबिट साइडमा भएको कुराहरू। अब क्रेडिट साइडमा सेल्स कहाँ जान्छ? सेल्स भनेको ट्रेडिङ एकाउन्टमा जान्थ्यो, ट्रेडिङ एकाउन्टको सिआर साइडमा, त्यसो भए इन्कम स्टेटमेन्टको सिआर साइडमा राखिदिने 12 लाखलाई। अब क्रेडिटर, क्रेडिटर भनेको कहाँ जान्छ? ब्यालेन्स सिटको क्रेडिट साइड, यो लायबिलिटी साइडमा जाने हो क्रेडिटर, त्यसले गर्दाखेरि 80,000लाई ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर रेकर्ड गरिदिने। अर्को सेयर क्यापिटल, सेयर क्यापिटल कहाँ जान्छ? ब्यालेन्स सिटकै यो लायबिलिटी साइडमा जान्छ, त्यसैले गर्दाखेरि सेयर क्यापिटल पनि यहाँ रेकर्ड गर्ने 2 लाखलाई, 2 लाख, ठिक छ। अब यो पिएल एकाउन्ट भन्ने कुरा छ। पिएल एकाउन्ट भनेको जहिले पनि रिटेन अर्निङको लागि बनाउन दिएको हो भनेर भनिसकेँ मैले। रिटेन अर्निङ छ, यो पिएल एकाउन्ट छ त रिटेन अर्निङ बन्छ, पिएल एकाउन्ट छैन त रिटेन अर्निङ बन्दैन। त्यसैले गर्दाखेरि अब यो रिटेन अर्निङलाई हामी पिएल एकाउन्टलाई हामी रिटेन अर्निङमा हाल्छौँ। कुन साइडमा हाल्छौँ? कुन साइडमा दिएको छ? क्रेडिट साइडमा दिएको छ, क्रेडिट साइडमा लगेर रेकर्ड गर्छौँ हामी। माथिपट्टि दिएको कुरा हामीले सक्यौँ। अब एडिसनल इन्फर्मेसनमा दिएको कुरा पनि त हामीले रेकर्ड गर्नु पऱ्यो नि त। जस्तो यो 30,000 भनेको डेबिट साइडमा दिएको छ, डिप्रिसिएसन कहाँ रेकर्ड हुन्छ? प्रफिट लस एकाउन्टको डेबिट साइडमा, त्यसो भए इन्कम स्टेटमेन्टको डेबिट साइडमा जाने भयो 30,000, ठिक छ। अब यो प्रपोज डिभिडेन्ड भन्ने कुरा हामी कहाँ कहाँ रेकर्ड गर्छौँ? दुई ठाउँ रेकर्ड गर्छौँ नि, एउटा रिटेन अर्निङमा अथवा प्योर प्रफिट लस एप्रोप्रिएसन एकाउन्टमा, अर्को ब्यालेन्स सिटको लायबिलिटी साइडको लास्टमा हामी रिजर्भ एन्ड प्रोभिजन भन्ने ठाउँमा यो प्रपोज डिभिडेन्डलाई हामी रेकर्ड गर्छौँ। त्यसो भने अब एउटा जाने रहेछ कहाँ? डेबिट साइडको, कसको डेबिट साइडमा जान्छ? यो डेबिट साइडमा भएको कुरा रिटेन अर्निङको डेबिट साइडमा जान्छ, त्यसले गर्दा रिटेन अर्निङको डेबिट साइडमा हालिदिने 24,000लाई। क्रेडिट साइड भनेको लायबिलिटी साइड हो, क्रेडिट साइडमा भएको कुरा लायबिलिटीमा जान्छ, लायबिलिटी भनेको ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने हो 24,000। यति हो यो वर्कसिटमा गर्नुपर्ने, हामीले गर्नुपर्ने काम भनेको यति हो। अब यस पछाडि हामीले प्रफिट भयो कि लस भयो क्यालकुलेसन गर्नुपर्छ। प्रफिट भयो कि लस भयो भनेर क्यालकुलेसन गर्नको लागि के गर्नुपर्छ त? प्रफिट भयो कि लस भयो भनेर क्यालकुलेसन गर्नको लागि के गर्नुपर्छ? हिसाब गर्नुपर्छ। अब त्यसो भए जस्तो हामीले यहाँ के गर्ने भन्दाखेरि प्रफिट लस कहाँबाट क्यालकुलेसन गर्छौँ हामी? इन्कम स्टेटमेन्टबाट हामीले प्रफिट लसलाई क्यालकुलेसन गर्ने हो। इन्कम स्टेटमेन्टबाट हामीले प्रफिट लसलाई क्यालकुलेसन गर्छौँ। त्यसको लागि पहिला क्रेडिट साइडमा भएको सबै कुरालाई जोडेर डेबिटको घटायो भने हाम्रो के आउँछ? प्रफिट भयो कि लस भयो भनेर आउँछ नि त। जस्तो क्रेडिट साइड, यो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा भएको सबै कुरा जोडाउँछ, कति छ? जम्मा जम्मी 12 लाख दिएको छ, 12 लाखलाई हामी यहाँ रेकर्ड गरौँ। 12 लाख, यो 12 लाख हो है, सानो देखिए पनि यो 12 लाख हो। अब क्रेडिट साइडमा पनि डेबिट साइडमा पनि हामीले 12 लाख बनाउनुपर्छ, 12 लाख बनाउनुपर्छ। त्यसो भए अब हामी के गर्छौँ? 12 लाख बनाउनुको लागि डेबिट साइडकोलाई जोड्छौँ। कति छ डेबिट साइडमा? 90,000 plus 1 lakh plus 50,000 plus 40,000 24,000 र 30,000 छ, माइनस 12 लाख, 8,66,000 हामीले यतापट्टि थप्नु पर्यो। जुन कुरा हामी यहाँ थप्छौँ 8,66,000 हामीले जुन कुरा डेबिट साइडमा थप्यौँ, यो डेबिट साइडमा थपेको कुरा हाम्रो के हो त? नेट प्रफिट हो। यदि त्यही कुरा हामीले क्रेडिट साइडमा थपेको थियौँ भने त के हुन्थ्यो? नेट लस हुन्थ्यो है, 8,66,000। अब जस्तो यो इन्कम स्टेटमेन्टमा आएको प्रफिटलाई हामी कहाँ रेकर्ड गर्थ्यौँ? रिटेन अर्निङको क्रेडिट साइडमा लगेर तान्थ्यौँ नि। अब यसलाई हामी रिटेन अर्निङको क्रेडिट साइडमा लगेर तानौँ। 8,66,000लाई हामी रिटेन अर्निङको क्रेडिट साइडमा तानौँ। 8,66,000 हो यो है। अब यसलाई जोडौँ। यसलाई जोड्दाखेरि जस्तो कति आउँछ हेर्नु पर्यो। 8,66,000मा यो 20,000लाई जोड्यो भने कति आउँछ? 8,86,000 आउँछ। अब क्रेडिट डेबिट साइडमा पनि हामीले 8,86,000 नै बनाउनु पर्यो। यति बनाउनको लागि हामीले कति थप्नुपर्छ हेर त। क्रेडिट साइडमा 24,000 छ, डेबिट साइडमा 24,000 छ, क्रेडिट साइडमा 8,66,000 छ। 24,000 घटायो भने 8,62,000 हामीले यतापट्टि थप्नु पर्यो। जुन कुरा यतापट्टि थप्छ त्यसलाई हामी के भन्छौँ? सरप्लस भनिदिने। यसलाई केही फरक पर्दैन। 8,62,000, 8,62,000 भयो। अब यसको डेबिट साइडमा थपेको कुरा यहाँ त यो त प्रफिट हो। प्रफिट भन्ने बित्तिकै हाम्रो यसले त हाम्रो एसेट्सलाई बढाउँछ। त्यसो भए यसलाई हामीले कहाँ लगेर तानिदिन्छौँ भन्दाखेरि एसेट साइडमा लगेर तान्छौँ। 8 लाख यदि लस भएको थियो भने लाइबिलिटी साइडमा लगेर तान्थ्यौँ, प्रफिट भयो भने एसेट साइडमा लगेर तान्छौँ। सरी, कहाँ एसेट साइडमा? लस भएको भए एसेट साइड, लस भएको भए हामीले एसेट साइडमा रेकर्ड गर्थ्यौँ, प्रफिट हुन्छ भने लाइबिलिटी साइडमा लगेर रेकर्ड गर्छौँ। यसलाई हामी रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङमा लगेर रेकर्ड गर्छौँ लाइबिलिटी साइडको। त्यसले गर्दाखेरि लाइबिलिटी साइडमा लगेर रेकर्ड गर्ने हो। यो सरप्लस अथवा रिटर्न अर्निङलाई त हामी reserve and surplus CR side भनेर थप्थ्यौँ नि त। त्यसले गर्दाखेरि चाहिँ यो भयो। अब हामी हाम्रो एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि हामी डेबिट साइड र क्रेडिट साइड दुवै साइडलाई जोड्छौँ यो ब्यालेन्स सिटको। यसमा म त सुरुमै गडबड देखिरहेको छु यहाँ है। 24 प्लस 80 प्लस 2 लाख प्लस 24, हाम्रो यतापट्टि आयो 2,56,000, यतापट्टि आउँदैछ, यतापट्टि त धेरै आउँदैछ, यो कसरी यस्तो हुन्छ? यति आयो। अब यसमा यो के भयो भन्दाखेरि वर्कसिटको गर्नुपर्ने कुराहरू यति नै भयो है। यहाँ के भयो, यो क्वेसनमा केही छ कि म एकचोटि चेक गर्दैछु है।
यो डेटर्स भन्ने कुरा छुटेको रहेछ यहाँ। यो डेटर्स भन्ने कुरालाई पनि हामीले यहाँ रेकर्ड गर्नुपर्छ। 1 लाख चाहिँ डेटर्सको एमाउन्ट यहाँ छुटेको थियो रहेछ, त्यसले गर्दा गडबड भयो यहाँ। अब यति गरिसकेपछि यसमा मिल्छ, अरू नमिल्ने कुराहरू यसमा छुटेको कुरा केही पनि छैन। यो गर्दै जाँदाखेरि त्यो छुटो यसले केही भएन। अब हामीले यसमा गर्नुपर्ने भनेको वर्कसिटमा गर्नुपर्ने कुराहरू यस्तै हुन्छ, यहाँभन्दा फरक कुराहरू यसमा केही पनि आउँदैन। फरक कुराहरू केही पनि नआइसके पछाडि हामीले यसलाई गर्न सक्छौँ। यसमा भनेको अझ आउटस्ट्यान्डिङको कुराहरू थपिदिन्छ अनि एडभान्स प्रिपेयरको कुराहरू थपिदिन्छ। यस्तै यसको ठाउँमा क्लोजिङ स्टक दिन सक्छ, एउटा भनेको यो भयो, अर्को भनेको क्लोजिङ स्टक यसमा दिन सक्छ। यसरी नै चाहिँ हामीलाई वर्कसिटको गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले वर्कसिटलाई सल्भ गर्न सक्छौँ। र अब वर्कसिटलाई पनि बुझिसके पछाडि अब हामीसँग एउटा लास्ट च्याप्टर अथवा लास्ट टपिक भनेर भनौँ चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट जुन चाहिँ 8 मार्क्समा सोध्ने गर्छ, income statement, multi step income statement, जुन चाहिँ हामी मोडर्न मेथडबाट गर्छौँ, जसलाई चाहिँ भर्टिकल इन्कम स्टेटमेन्ट अथवा भर्टिकल ब्यालेन्स सिटको कुराहरू भन्छन्। यसरी हामी यसलाई पढ्छौँ र हाम्रो त्यो पढिसके पछाडि एकाउन्टको न्युमेरिकल पोर्सन जति सबै सकिन्छ र हामी त्यो चाहिँ भोलिको क्लासमा पढ्नको लागि भेट हुन्छौँ। आजको क्लासमा यति नै।